सुरु हुन्छ। बाटो चाहिँ खानीले खनेको, तर यस्तो अवस्थामा छ अहिले। यहाँ चाहिँ न तपाईँको कुनै स्थानीय निकायको ध्यान गएको छ, न त यो खानीले नै बनाइदिने भनेर जुन सम्झौता गरेको थियो त्यो कार्यान्वयन नै गरेको छ, केही पनि गरेको छैन। यहाँदेखि तल चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पुरै खण्डहर छ यो एरिया, सबै निकालेको हो चुनढुङ्गा है। अब यो यहाँ हामी अहिले जुन गइरहेछौँ यो बाटोको एरिया कतिपय व्यक्तिहरूको एरिया पनि पर्छ यहाँ। अनि व्यक्तिहरूले चाहिँ कतिपय व्यक्तिहरूले यहाँनिर बेचिसक्नु भएको छ भने कतिपयको अझै बाँकी पनि छ यहाँनिर। अनि बिचमा चाहिँ निकाल्दा उत्खनन गर्दाखेरि धेरै नै विध्वंस गरिसके पछाडि जनता गाउँलेहरू सबैजना मिलेर आन्दोलन गरिसके पछाडि केही समयको लागि बन्द भएको थियो र अहिले बन्द अवस्थामा छ। यसले देशलाई समग्र रूपमा सिमेन्टमा आत्मनिर्भरता बनाए तापनि तर गाउँ समाज हाम्रो प्राकृतिक सौन्दर्यतालाई चाहिँ बिगारेर ध्वस्त बनाउँदो रहेछ। ल हेर्नुहोस्, यो पनि पुरै चाहिँ तपाईँको यो खानीले नै विध्वंस मचाएको एरिया हो। यो एरियामा पनि तपाईँको बारीहरू थियो, व्यक्तिको जग्गाहरू थियो, यहाँ गोठहरू थियो बारीको, अनि व्यक्तिको जग्गाहरू खानीले किनेर यहाँनिर चाहिँ यसरी विध्वंस मचायो। यो पनि सबै पहिला यहाँ चाहिँ कति धेरै मकै हुन्थ्यो, यो चाहिँ अहिले व्यक्तिले नबेच्नु भएको एरिया हो यो। यहाँ यो गोठमा चाहिँ मान्छेहरू अझै पनि बस्दै हुनुहुन्छ, गाईबस्तुहरू राख्दै हुनुहुन्छ। यो चाहिँ सबै खानीले, चुनढुङ्गा उत्खनन गर्ने कम्पनीले यो चाहिँ सबै यसरी चाहिँ मापदण्ड विपरीत अनि नियमहरू पालना नगरिकन, शर्तहरू पुरा नगरिकन आफासुकै आफ्नो धेरैभन्दा धेरै चाहिँ उसले आफ्नो स्रोत साधनहरू युज गरेर यहाँको ढुङ्गाहरू मात्रै बाहिर ल्यायो। तर गाउँको यो यहाँको केही सीमित व्यक्तिहरू बाहेक सिङ्गो गाउँ समाजको विकास निर्माणका लागि जुन सम्झौता गरिएको थियो, जुन चुनढुङ्गा खानीले।